नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज ग्वान्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ सम्मेलनमा सहभागी हुन चीन जान लागेका प्रधानमन्त्री दाहालले पर्सि शनिबार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता तय भए पनि भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने हिजै परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। राष्ट्रपति सीसँग सोमबार बेजिङमा हुने 15 मिनेट लामो भेटमा दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनबीच भएका विभिन्न सहमति सम्झौता कार्यान्वयनबारे छलफल गर्नुहुनेछ। चिनिया प्रधानमन्त्री र विदेश मन्त्री भने विदेश भ्रमणमा रहेकाले भेट नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। यसैबीच चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र विज्ञसँग परामर्श गरिरहनु भएको छ। भ्रमणमा निस्कनु अघि दाहालले नेपालले उठाउने मुद्दा र अन्य विषयका सम्बन्धमा छलफल गर्नुभएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी छलफलमा नेपाल चीन सम्बन्धबारे परामर्श भइरहेको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आजै अपराह्न संयुक्त राष्ट्रसङ्घका उपमहासचिव ज्ञानचन्द्र आचार्यसँग पनि परामर्श गर्दै हुनुहुन्छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका क्रममा केही महत्त्वपूर्ण सम्झौता हुन सक्ने संकेत दिनुभएको छ। माओवादी केन्द्रको आज बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चीनसँग दीर्घकालीन महत्त्वका केही विषयमा सम्झौता हुन सक्ने संकेत गर्नुभएको हो। यद्यपि हिजो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गर्दै भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने बताए पनि आज प्रधानमन्त्री दाहालले भने सम्झौता हुन सक्ने संकेत दिनुभएको हो। यद्यपि प्रधानमन्त्री दाहालले नेपाल सरकारले सोबारे तयारी गरे पनि आफ्नो भ्रमणका क्रममा चीनले तयार पारेका एजेन्डामा भर पर्ने बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री कसलाई दिने भन्ने विषयमा सहमति हुन नसकेपछि मन्त्री परिषद बैठक अनिश्चित बनेको छ। मुलुकका कार्यकारी प्रधानमन्त्रीको विदेश भ्रमण पूर्व कार्यतालिका तय गर्न बैठक बस्नुपर्ने भएपछि उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि बैठक नै अनिश्चित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको एक साता लामो भ्रमणका लागि आज चीन जाने भए पनि कार्यवाहकको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय गर्नुभएको छैन। सोही विवादका कारण हिजो बिहानका लागि बोलाइएको बैठक साँझ सारिए पनि बस्न सकेन। प्रधानमन्त्रीको कार्यतालिका, भ्रमण टोली लगायतबारे हिजो दिउँसो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। गत साउनमा सरकार गठन भएकै दिन दोस्रो वरीयता सहित मन्त्रीमण्डलमा सहभागी भएका गृहमन्त्री निधिले आफ्नो दावी कायमै राख्नु भएको छ। गत साता मात्र सरकारमा गएका राप्रपा अध्यक्ष कमल थापाले समेत निधि अघि नै आफू दोस्रो वरीयता सहित उपप्रधानमन्त्री बनेको बताउँदै आउनु भएको छ। उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री थापा संसद बैठकमा दोस्रो वरीयताको कुर्सीमा बसेपछि अर्का उपप्रधानमन्त्री निधि संसद जानु भएकै छैन। मोरङको बैरबन 9 काने पोखरीमा हिजो साँझ यात्रु बस र मोटरसाइकल आपसमा ठोकिँदा भएको दुर्घटनामा परी मृत्यु भएका चारैजनाको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय पथरीका अनुसार मृत्यु भएकामा मोरङ लेटाङ 3का 18 वर्षीय देवेन्द्र लिम्बू, 20 वर्षीय तिलक लिम्बू, रूपन्देही बुटवलका 78 वर्षीय पुरुषोत्तम सुवेदी र 68 वर्षीय टीका सुवेदी रहेका छन्। झापाको काकडभिट्टाबाट बुटवल जाँदै गरेको ना 5 ख 5387 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको मे 4 प 8511 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा दुर्घटना भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। बेलायतको लन्डनमा भएको आतंकवादी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। लन्डनको वेस्टमिनिस्टरमा स्थानीय समयअनुसार हिजो दिउँसो भएको आक्रमणमा एक प्रहरी अधिकृत सहित 5 जनाको मृत्यु भएको थियो। बेलायती संसद भवन नजिक भएको सो आक्रमणमा पैदल हिँडिरहेका कम्तीमा 40 जना घाइते भएका छन्, जसमध्ये 12 जनाको अवस्था गम्भीर रहेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हालसम्म कोही नेपाली नपरेको लन्डन स्थित नेपाली दूतावासका उपनियोग प्रमुख शरदराज आरणले बताउनुभयो। दूतावासले यात्राका क्रममा सतर्कता अपनाउन त्यहाँ रहेका सबै नेपालीलाई आग्रह समेत गरेको छ।
स्थानीय तह निर्वाचन केन्द्रित निर्णय गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी कमिटी बैठक बस्दैछ। मेची महाकाली राष्ट्रिय अभियानपछि पहिलो पटक बस्न लागेको स्थायी कमिटिले निर्वाचनका लागि उम्मेद्वारको मापदण्ड र व्यवस्थापनका लागि कमिटी गठन गर्नेछ। अहिले केही बेरमा भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओली निवासमा बस्ने कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। महानगरपालिका, उपनगरपालिका र नगरपालिकामा मेयर तथा उपमेयरका लागि उम्मेद्वार केन्द्रबाटै तय गर्ने तयारी एमाले गरेको छ। यस्तै आगामी वैशाख 31 गतेका लागि 744वटी तहमा उम्मेदवारी दिने तयारी गरेको एमाले सम्पूर्ण कमिटिलाई परिचालन गर्न आवश्यक निर्णय गर्ने सचिव श्रेष्ठले बताउनुभयो। यस्तै बैठकले मेची महाकाली राष्ट्रिय अभियानको समीक्षा गर्दै संविधान संशोधन विधेयकबारे पछिल्लो राजनैतिक घटनाक्रमबारे पनि छलफल गर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।